अपराधी ज्यानमारा नेपाली बुढो, तिमीलाई के लागेको थियो? तिमीले तिम्रो श्रीमती मार्दा कुकुर मराई मर्नुपर्छ जस्तो लागेको थियो हो? मर्नु त सबैले एकचोटि छ नै, तर हेर त, तिम्रो श्रीमती संसारको वाइ वाइ भएर मरिन्। भलै तिमीले मार्यौ, उसलाई बाँच्न दिएनौ, तर उसको आत्मा कति पवित्र रहेछ, उसको मन कति पवित्र रहेछ। आज सारा नेपाली, नेपाली मात्रै होइन, विदेशी पनि उसको साथमा छन्, उसको न्यायको लागि न्यायको भिख मागिरहेका छन्। बुझ्यौ? आज तिम्रै सन्तान तिमीबाट पर भयो, तिम्रै परिवार तिमीबाट पर भयो, तिम्रै धन सम्पत्तिले तिमीलाई नचिन्ने अवस्था आयो के? के गर्छौ र अब धनको? हँ? धनको के गर्छौ? केही हुनेवाला थिएन। तिमीलाई उकास्ने, तिमीलाई उक्साहटमा लानेले के भयो त? आखिर तिनीहरू पनि जेलै जानु पर्यो, तिम्रो पनि जेलकै बास भएन? अनि तिमीलाई माया गर्ने फ्यौरीहरू कता? होइन, नेपाली ब्रो नै खत्तम हो, हामी त सही हो भनेर आइसक्यो त मिडियामा। यस्ता झत्तेहरूको पछि लागेर तिमीले घरमा भएको हिरा क्या, हिरा डायमन्डलाई नचिनेको होइन? डायमन्डलाई तिमीले ढुङ्गा भनेर टुक्रा टुक्रा पारेर फ्याँक्यौ, अनि बाटाको ढुङ्गा ल्याएर चाहिँ ओहो, मेरो हिरा यही हो भन्यौ। हिराहरूले ढुङ्गा भनेर तिमीलाई हानिसके झापड, त्यही ढुङ्गै ढुङ्गाले टाउकोमा प्वाक्कै दिँदा ढुङ्गाले कस्तो हुन्छ? तिमीलाई हानिसके, त्यही तिम्रा डायमन्ड ढुङ्गाहरूले तिमीलाई थुकिसकेको अवस्था छ। बुझ्यौ नि? आज तिमी न घरको भयौ, न घाटको भयौ, न छोराछोरीको भयौ, न साथीभाइको भयौ, कसैको पनि भएनौ। यतिसम्म कि तिमी भगवान्को पनि भएनौ क्या है। यस्तो नरकीय जीवन तिम्रो र तिम्रो श्रीमतीको हेर कस्तो वाइ वाइ, उसलाई सबैले कति आशीर्वाद दिएको होला। उसको आत्माले नि तिमीहरूलाई कहिले पनि माफ गर्ने छैन। हेर त, उसलाई राजकीय सम्मान त्यत्तिकै पाएको छ, संसारका मामुहरूको समर्थन त्यति नै पाएको छ। अनि जसले पनि जसले पनि आज उसलाई नहेर्ने कोही पनि छैन। ऊ त यति चिरपरिचित, ऊ त कहिले मर्नै सक्दैन क्या। ऊ त आजीवन आजीवन अमर भयो क्या। ईश्वरी भुजेल चाहिँ आजीवन अमर रह्यो, सबैको मानस पटलमा लेखियो क्या, इतिहासको पाना बन्यो क्या। बुझ्यौ नि? ऊ त अब कहिल्यै मर्ने छैन। बुझ्यौ? तिमीले जस्तो सोचेका थियौ, तिमी हार्यौ। तिम्रो सोच त कुर्ता थियो, तिम्रो सङ्गत गलत थियो, तिमीलाई उक्साउने मान्छेहरू गलत थिए। जति पनि तिम्रो वाइवाइमा लागेका थिए नि, सबै तिम्रो खानालाई तिम्रो पछि परेका थिए, तिमीले बुझेनौ। आज तिमी गुको गुहे किराभन्दा पनि तल भयो, तर तिम्रो मृतक श्रीमती चाहिँ यस्तो इतिहासको पानामा अमर बनेर सधैँभरि स्वर्ण अक्षरले लेखिएको छ कि उसको नाम ईश्वरी भुजेल भनेर चाहिँ स्वर्ण अक्षरले इतिहासमा लेखियो। बुझ्यौ नि?